युएसए र भारत र नेपालका हामी सम्पूर्ण विश्वासी तथा पास्टर गुरुआमा जतिजना हामी सहभागी हुन पाएका छौँ, यहाँहरू सबैलाई एकमुष्ट प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। विशेष गरी यहाँहरूलाई मैले यसरी बिहानी भेट्न पाउँदा म खुसी छु र हाम्रो कार्यक्रम सबैलाई हामी खुसी छौँ। हामीले सधैँ अमेरिकाबाट आउने बित्तिकै हामीले रातो र सेतो छालाको मात्रै मान्छेको अनुमान गर्थ्यौँ, तर आज हामीले नेपाली भाषी, नेपाली जो चाहिँ हाम्रो देशलाई माया गर्नुहुन्छ, जो चाहिँ नेपाली हुनुहुन्छ र अमेरिकामा बसेर हाम्रो लागि दिनरात प्रार्थना गर्दै हुनुहुन्छ, हाम्रो मण्डलीको लागि, विश्वासीको लागि र हाम्रो व्यक्तिगत जीवनको लागि पनि उहाँले निरन्तर रूपमा उहाँको मिनिस्ट्रीद्वारा प्रार्थना गर्दै हुनुहुन्थ्यो। र प्रत्यक्ष रूपमा हामीले भौतिक रूपमा उहाँको शरीरमै यसरी भेट्न पाउँदा हामी नेपाली भाषी र चाहिँ नेपालको इसाई समुदायबाट हामी खुसी व्यक्त गर्दछौँ। र विशेष गरी यहाँहरूलाई हामी नेपालमा पहिलोपल्ट र धेरैपल्ट आएर गएका सम्पूर्ण साथीहरूलाई हामी नेपालमा ताली बजाएर उहाँहरूलाई स्वागत गर्दछौँ। आदरणीय विश्वासीजनहरू, उहाँहरू यहाँसम्म आउनुमा हामी नेपाली सम्पूर्ण समुदायको प्रार्थनाको ठुलो भूमिका छ। हाम्रो जुन कोरोनाको कारणले 3 वर्षदेखि हामी गुम्सेर बसेका थियौँ र आज खुल्ला रूपमा यत्रो सङ्ख्याको रूपमा हामीले अनुमान गरेको थियौँ 1000जना हुन्छ भनेर, लगभग हामी 1200-1300 जना छौँ। हालेलुया! यो तपाईँ हाम्रो प्रार्थना हो र प्रार्थनाको शक्ति छ। यसै गरी म विशेष गरी यो मेगाको उद्देश्य एउटै हो, हामी सातवटा प्रदेशमा जानेछौँ। यो पहिलो बागमती प्रदेश 3 नम्बर क्षेत्रमा छौँ। अहिले हामी 3 नम्बर प्रदेशमा छौँ। अनि भविष्यमा हामी 1 नम्बर झापादेखि लिएर पश्चिमको 7 नम्बर प्रदेशसम्म हामी यो कार्यक्रम लिएर जानेछौँ भन्ने यहाँहरूलाई आज नै घोषणा पनि गर्दछौँ। र हामीले धेरै ठाउँमा सम्पर्क राखेका छौँ। हामीले यसरी नै ठाउँ ठाउँमा आउँदो दिनहरूमा कार्यक्रम राख्ने भन्ने योजना गरेका छौँ। 2023मा, 2024मा, 2025मा यसलाई निरन्तर रूपमा हामी नेपालमा लानेछौँ भन्ने हामी घोषणा गर्दछौँ। र विशेष गरी हामी प्रार्थना गर्नेछौँ, हाम्रो बिचमा नेपालको अगमवक्ता पनि र नेपालभित्रको एउटा परमेश्वरको दास पास्टर चेत खरेल पनि हुनुहुन्छ। उहाँलाई परमेश्वरको वरदान हो। अनि उहाँलाई पनि हामीले यसरी नै समुदायले, नेपालको समुदायले, नेपालीले नै बसेर उहाँलाई हामी प्रार्थनामा उचाल्ने जानेछौँ भनेर हामी प्रतिबद्धता पनि गर्दछौँ। साथसाथै हाम्रो कमिटीमा जतिजना साथीहरू हुनुहुन्छ, नयाँ पुरानो, अझ कतिजना बाटाबाट आउँदै हुनुहुन्छ र विशेष गरी हामीलाई आज यो कार्यक्रममा इसाईहरू कस्तो हुँदो रहेछ अनि इसाईहरूको प्रार्थनामा शक्ति छ भनेर उहाँहरूले चाहिँ विश्वास गरेर केही ललितपुर जिल्लाका यहाँका स्थानीय नेपाली काङ्ग्रेसका साथीहरू पनि हामीलाई हेर्नलाई, किनभने अहिले देशको सञ्चालन गर्दै हुनुहुन्छ, सरकार चलाउने अहिले नेपाली काङ्ग्रेस पार्टी हो है। त्यस कारण नेपाली काङ्ग्रेस पार्टीका साथीहरू तपाईँको यो कार्यक्रममा हामी सम्बोधन गर्न आउँछौँ, तपाईँलाई भेट्न आउँछौँ भन्दै हुनुहुन्छ। चुनावको लागि मात्रै होइन, उहाँहरूलाई हामी प्रार्थना गर्नुपर्छ ताकि इसाईको प्रार्थनामा शक्ति छ भन्ने कुरा उहाँले पनि महसुस गर्न सकोस् भनेर हामीले उहाँहरूको निम्त्रणा गरेका छौँ। हामीले उहाँहरू आउँदै हुनुहुन्छ साथीहरू, अहिले हामी उहाँहरूलाई पनि स्वागत गर्नेछौँ। उहाँहरू आउनु बित्तिकै हामी फेरि यो उहाँहरूलाई यहाँ आसन ग्रहण गराउनेछौँ र हामी एक्लो समुदायबाट उहाँहरूलाई प्रार्थना पनि गर्नेछौँ ताकि हाम्रो देशमा, जुन देशमा हामी छौँ, बाइबलले भन्दछ, तिमीहरूको शासकको अधीनमा पनि बस। त्यस कारण हामी संसारमा छौँ, शरीरमा छौँ, हामीले प्रशासन, राजनीति र कानुनी र हामीले विभिन्न ठाउँ व्यवस्थापनमा हामी प्रत्यक्ष रूपमा हामी नगए पनि जो जो हुनुहुन्छ उहाँहरूलाई परमेश्वरले ज्ञान दिउन् र उहाँहरूले परमेश्वरमा, नेपालमा परमेश्वरको राज्य विस्तार गर्नमा हामीलाई सहयोग गरून् भनेर हामी उहाँहरूलाई प्रार्थना गर्नेछौँ। उहाँहरू आउँदै हुनुहुन्छ, आइसकेपछि हामी उहाँलाई पनि अगाडि अतिथिको रूपमा आसन ग्रहण गराउनेछौँ भन्दै फेरि पनि मेगा गोरी कन्फरेन्समा यहाँहरू सबैलाई र विदेशबाट आउनुभएका र स्वदेशबाट आउनुभएका र अझ कतिजना आउन बाँकी हुनुहुन्छ, उहाँहरू सबैलाई म एकमुष्ट हाम्रो कमिटीको तर्फबाट, म सचिव पास्टर उपेश नेवारको तर्फबाट पनि यहाँलाई स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, जय मसीह।